साथमा Jagdamba, Nepal number 1 steels company, Ncell, Jagdamba Cement, clean, clear and confident, Nano Noodles, Century Bank, Mahindra Two Wheelers.
लक्ष्य सत्य तथ्यको, रफ्तार सामाजिक उत्तरदायित्वको। नमस्कार, म चिरञ्जीवी देवकोटा। यो समय हो न्युज एटको। न्युज एटको सुरुवातमा अहिलेसम्मका हेडलाइनहरू। परम्परागत रूपमा मनाइयो शहीद दिवस। औपचारिक कार्यक्रम गर्दै गरियो शहीदको सम्झना। संविधान निर्माण गरी शहीदको सपना साकार पार्न सबैलाई राष्ट्रपतिको अपील। शहीदको भूमि मानिने धनुषामा मनाइएन शहीद दिवस। सरकारी तवरमै पनि कुनै कार्यक्रम नभएपछि स्थानीय धनुषावासी दुखी। एमाले संसदीय दलको नेताको टुङ्गो माघ 21 गतेभित्र लगाइने। सरकार बनाउनका लागि अन्य दलसँग छलफल गर्ने जिम्मा वामदेव गौतम र विष्णु पौडेललाई। एक वर्षभित्र संविधान बन्न नसके देश दुर्घटनामा पर्न सक्ने शेरबहादुर देउवाको चेतावनी। सबै ध्यान संविधान निर्माणमा लगाउन आग्रह। 12 बुँदे काठमाडौँ घोषणापत्र जारी गर्दै राप्रपा नेपालको राष्ट्रिय सम्मेलन सम्पन्न। उद्देश्य प्राप्तिका लागि सदन, सडक र संगठनको व्यापक उपयोग गरिने।
लोकतान्त्रिक गणतन्त्रको संविधान निर्माण।
नेकपा माओवादीले चैतदेखि संविधान सभा केन्द्रित आन्दोलन चर्काउने। एकीकृत माओवादी परिवर्तन नभएसम्म पार्टी एकता असम्भव।
त्यसको प्रगति बारे पनि हामी छलफल।
सरस्वतीसँग पराजित भएपछि बोइज युनियनको बी डिभिजनमा घटुवा। मनाङलाई बराबरीमा रोक्दै पुलिस सुपर सिक्सको यात्रा जीवन्त राख्न सफल। र तेलङ्गानालाई अलग राज्य बनाउने केन्द्रीय सरकारको निर्णय आन्ध्र प्रदेश विधानसभाबाट खारेज। भारतको केन्द्र सरकार नैतिक सङ्कटमा।
संसार जोड्ने यही छड आकाश छुन पुग्छ। खेलमा रम्दै मनमा बस्दै सबलाई साथ दिन्छ। उचाइ चढ्न टेवा दिन्छ, मेहनतीको औजार हुन्छ। एउटै छड जिन्दगीको धेरै काममा आउँछ। सडकै आडमा बन्छ विशाल बाँध पुल भवन। निर्माण होस् कि जिन्दगी जगदम्बा छडले बाँध्छ। मेरुदण्ड आधारशिला छड हो जगदम्बा।
देशको मेरुदण्ड जगदम्बा स्टिल।
यही मिठो हावा, यही चिसो पानी, हाम्रो देश हाम्रो पहिचान। हामीमा छ विश्वास, छ प्रकृतिको वरदान। अम्बे सिमेन्टले बन्छ जग, बन्छ मजबुत ढलान। हामी गर्छौँ गर्व, गर्छौँ ठुला ठुला निर्माण। अम्बे सिमेन्ट, देशमा बनेको अन्तर्राष्ट्रिय स्तरको सिमेन्ट। हाम्रो गर्व, हाम्रो पहिचान।
आउनुहोस्, जीवनसँग रमाउनुहोस्। विश्वस्तरीय आधुनिक जीवनशैलीका साथ, जहाँ आकर्षक तथा व्यावहारिक प्लानमा डिजाइन गरिएका अपार्टमेन्टहरू खुल्ला तथा स्वच्छ वातावरणमा जीवनसँग रमिरहेका छन्। आधुनिक जीवनशैलीको उत्कृष्ट नमुना। यहाँलाई स्वागत छ पार्क भ्यू होराइजन, धापासी, काठमाडौँमा।
Thrill, feel the power, feel the power.
Mahindra Rodeo RZ. Feel the thrill, feel the power.
Ultra premium OPC मात्र एउटा यस्तो ओपिसी सिमेन्ट हो जसले सेवामा विशिष्टता, अत्यधिक भारवहन क्षमताका साथै गुणस्तरमा एकरूपताको प्रतिबद्धता जनाउँछ।
तर अल्ट्रा प्रिमियम ओपिसी त ठूला ठूला परियोजनाका लागि मात्र हो नि, होइन र?
हाम्रो ड्रिम हाउस पनि ती ठूला परियोजना भन्दा कहाँ कम छ र? Jagdamba ultra premium OPC cement, beyond the ordinary.
छ विश्वास,
अघि बढ्ने सोच छ, पूर्ण भरोसा,
दिगो निरन्तरतामा।
अम्बे स्टिल्स चाहिँ।
अम्बे स्टिल्स, माथि चढ्दै अघि बढ्दै।
आफ्नै उत्पादनले दिन्छ प्रत्याभूति।
नहिचकिचाउँ स्वदेशी अपनाउन।
गौरवका साथ लागौँ यो देश बनाउन।
निजी क्षेत्रको स्वदेशी चुनढुङ्गा प्रयोग गरी उत्पादित रोटरी क्लिनमा आधारित सिमेन्ट उद्योगहरूमध्ये सर्वप्रथम नेपाल गुणस्तर चिन्ह प्राप्त सोना सिमेन्ट अब हाम्रै काँधमा छ। सुरक्षित नेपालको अभिभारा।
हामी निरन्तर न्युजमा छौँ। मुलुकमा भएका परिवर्तन र राजनीतिक आन्दोलनका क्रममा आफ्नो जीवनको आहुति गरेका शहीदहरूको सम्झनामा माघ 10 गतेबाट सुरु भएको शहीद सप्ताह सम्पन्न भएको छ। शहीदहरूको सम्झनामा प्रत्येक वर्ष माघ 10 गतेदेखि 16 गतेसम्म 7 दिन शहीद सप्ताह मनाउने परम्परा रहिआएको भए पनि यो एउटा औपचारिकतामा सीमित बन्ने खतरा बढ्दै गएको छ।
जहानी राणा शासकले विक्रम सम्वत 1997 माघ 10 गते शुक्रराज शास्त्रीलाई टेकु पचल स्थित रुखमा झुन्डाएर मृत्युदण्ड दिएको थियो। त्यस्तै माघ 13 गते सिफलमा धर्मभक्त माथेमा तथा माघ 15 गते दशरथचन्द्र ठाकुर र गङ्गालाल श्रेष्ठलाई शोभा भगवतीमा गोली हानी मृत्युदण्ड दिएको थियो। जनताको सार्वभौम अधिकारका लागि आफ्नो जीवन उत्सर्ग गर्ने महान शहीदप्रति भावपूर्ण श्रद्धा र सम्मान अर्पण गर्दै शहीद दिवस मनाइएको छ। शहीद पार्क लैनचौरमा विशेष कार्यक्रमका बीच मन्त्री परिषद अध्यक्ष खिलराज रेग्मी सहित सरकारका उच्च पदस्थ कर्मचारी र सबै सुरक्षा निकायका प्रमुखहरूको उपस्थिति थियो। यसैबीच शहीद दिवसका अवसरमा राष्ट्रपति डाक्टर रामवरण यादवले एक सन्देश दिनुहुँदै वीर शहीदहरूको सपनालाई साकार पार्दै नयाँ संविधान निर्माणमा लाग्नुपर्ने बताउनु भएको छ। समयमा देशलाई संविधान दिन सके मात्रै शहीदको सम्मान हुने राष्ट्रपति डाक्टर यादवले बताउनु भएको छ। उहाँले सन्देशमा सानातिना मतभेद बिर्सेर राष्ट्रिय हितका लागि एक हुन पनि अपील गर्नुभएको छ। यसैगरी उपराष्ट्रपति परमानन्द झाले लोकतन्त्र र गणतन्त्र स्थापनाका लागि शहीदहरूको योगदानको कदर गर्दै निर्भीक रूपमा देश र जनताका लागि आफ्नो जीवनको आहुति दिने शहीदहरूको सम्मान गर्नुपर्ने बताउनु भएको छ। विक्रम सम्वत 1997 माघ 10 गते निरङ्कुश राणा शासन विरुद्धमा नेपाल प्रजा परिषद स्थापना गरी जनतालाई राजनैतिक अधिकारका लागि क्रान्ति गर्न प्रेरित गर्ने शुक्रराज शास्त्रीलाई टेकुस्थित खरीको रुखमा झुन्ड्याएर हत्या गरिएको थियो। त्यसको 2 दिनपछि माघ 13 गते सिफलमा धर्मभक्त माथेमालाई झुन्ड्याएको थियो भने माघ 15 गते दशरथचन्द ठाकुर र गङ्गालाल श्रेष्ठलाई शोभा भगवतीमा गोली हानी हत्या गरिएको थियो। यसैको सम्झना तथा नेपालमा भएका विभिन्न आन्दोलन तथा परिवर्तनका समयमा भएका शहीदहरूको सम्मानमा हरेक वर्ष शहीद दिवस मनाउने गरिएको छ। तर पछिल्लो समयमा शहीदहरूको सच्चा सम्मान हुन नसकेको तथा विभिन्न ससाना घटना र निहित स्वार्थका क्रममा दिगम्बत भएकाहरूको लागि समेत शहीद घोषणा गर्न माग गरिने क्रम चलेको प्रति आम नागरिकहरू चिन्तित बन्न थालेका छन्। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट नवराज पाण्डे, काठमाडौँ।
आज शहीद दिवस। माघ 16मा सरकारबाट सार्वजनिक बिदा पनि दिने गरिन्छ। जहानिया राणा शासनको विरुद्ध आवाज उठाई नेपाली जनताको स्वतन्त्रताको खातिर बलिदानी दिने शहीदको सम्झनामा देशभर शहीद दिवस मनाइरहँदा धनुषामा भने शहीदलाई सम्झने काम समेत भएन। शहीदको भूमि भनिने यो ठाउँमा जिल्ला विकास समिति धनुषा र जिल्ला प्रशासन कार्यालयले शहीद दिवसको अवसरमा हरेक वर्ष श्रद्धाञ्जली कार्यक्रम गर्ने गरेको भए पनि यस वर्ष कुनै कार्यक्रमको आयोजना गरिएन। जनकपुरबाट टिभी जर्नलिस्ट राजकमल सिंहको यो रिपोर्ट।
सरकारले शहीदको सम्झनाको लागि माघ 16 गतेका दिन सार्वजनिक बिदा दिए पनि धनुषाका सम्बन्धित निकायले यसतर्फ कुनै ध्यान दिएनन्। निरङ्कुश राणा शासन विरुद्धमा नेपाल प्रजा परिषद स्थापना गरी जनतालाई राजनीतिक अधिकारका लागि क्रान्ति गर्न प्रेरित गर्ने चार शहीदहरू शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, दशरथ चन्द र गङ्गालाल श्रेष्ठको सम्झनामा हरेक वर्ष माघ 16 गते शहीद दिवस मनाउने गरिन्छ। तर धनुषामा यसपटक भने शहीद दिवस नै मनाइएन।
आज शहीद दिवस भनेर एउटा प्रोग्राम जस्तो हुनु पर्यो, तर यहाँ यस्तो गरिरहेको छैन। यहाँ त हामीहरूलाई यति नै थाहा भयो कि आज शहीद दिवस हो, पुरै सरकारी कार्यालय बन्द हो।
जसले मुलुकमा जनताको लागि आफ्नो शरीरलाई बलिदान दिए, जसले जहानिया राणा शासनको विरुद्धमा जनताको हितको लागि धावा बोलेका थिए, तर शहीद दिवसमा उनीहरूलाई नै कसैले सम्झन समेत फुर्सद नहुनु दुःखद विषय बनेको छ।
सरकार शहीद दिवस के छुट्टी देलकै या शहीद दिवस कतौ नहीं मनाबि रहल है। सरकारी छुट्टी देलकै कैला? छुट्टी देलकै तऽ शहीद दिवस जनकपुर में मनाइके चाही।
मुलुक र जनताको लागि आफ्नो ज्यान बलिदान दिने अमर सपुत शहीदहरूलाई राज्यले बेवास्ता गरेको छ। नेपालको इतिहासमा निरङ्कुश एकतन्त्रीय जहानिया राणा शासन र सामन्ती प्रवृत्तिको विरुद्धमा धावा बोल्दा तत्कालीन तानाशाहबाट आफ्नो ज्यान गुमाउनु परेका शहीदहरूलाई आजको दिनमा सम्झनु पर्दछ।
सब गोरा के मिलके एगो कोनो कार्यक्रम होते है ना, सब गोरा बैठते हुए है ना, छलफल होते है ना, सबके भेंटघाट होते, लेकिन सब गोरा के मनाव पड़ती शहीद दिवस।
अहिले शहीद दिवसको सन्दर्भमा शहीद सप्ताहभरि देशका विभिन्न स्थानमा विविध कार्यक्रमहरू गरिएका छन्। प्रजातन्त्र र परिवर्तनका लागि धनुषा र जनकपुरले धेरै शहीदहरू समेत जन्माएको छ। तर धनुषामा कतै पनि यस्तो कार्यक्रम आयोजना नगरिनुले धेरै धनुषावासीको ध्यान खिचेको छ।
वास्तवमै औपचारिकतामा सीमित बन्दै गएको शहीद दिवसको यो प्रसङ्गपछि अब एमालेको न्युज। आगामी सरकारको नेतृत्व कसले गर्ने, पार्टीको नेतृत्व कसको हातमा आउने भन्ने विषयको टुङ्गो लगाउन नसक्दा नेकपा एमालेको स्थायी समितिको आजको बैठक पनि बिना निष्कर्ष टुङ्गिएको छ। यद्यपि एमाले माघ 21 गतेभित्र संसदीय दलको नेता छनौट भने गर्ने भएको छ। संसदीय दलको नेता छनौट गर्ने विषयमा नेताहरूबीच कुरा नमिलेपछि बैठक बिना निष्कर्ष स्थगित भएको हो। बैठकले उपाध्यक्ष वामदेव गौतम र सचिव विष्णु पौडेललाई सरकार गठन लगायतका विषयमा अन्य दलहरूसँग छलफल गर्ने जिम्मा दिएको छ। सरकार गठनदेखि राष्ट्रपतिको नयाँ निर्वाचनको विषयमा समेत अन्य दलहरूसँग परामर्श गर्ने जिम्मेवारी दुई नेतालाई दिइएको नेकपा एमाले जनाएको छ। एमाले दिएको जानकारी अनुसार आगामी माघ 21 गतेभित्र संसदीय दलको नेताको टुङ्गो लगाउने तयारी भइरहेको छ। नेपाली कंग्रेसका वरिष्ठ नेता शेरबहादुर देउवाले एक वर्षभित्र संविधान जारी हुन नसके देश दुर्घटनामा पर्न सक्ने चेतावनी दिनुभएको छ। उहाँले यसतर्फ सचेत हुनुपर्ने समेत बताउनुभयो।
नेपाली कंग्रेस स्याङ्जा काठमाडौँ सम्पर्क समितिद्वारा बिहिबार नवनिर्वाचित सभासदहरूलाई बधाई दिन आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै नेता देउवाले एक वर्षमा संविधान दिन सकिएन भने मुलुक दुर्घटनामा पर्न सक्नेतर्फ समयमा सबै सचेत हुनुपर्ने बताउनुभयो। एक वर्षभित्रमा नयाँ संविधान दिन्छौँ भनेर पार्टीले निर्वाचनमा जनता सामु प्रतिबद्धता जनाएको हुँदा अब पार्टीले संविधान बनाउनमा नै आफ्नो ध्यान केन्द्रित गर्नुपर्ने उहाँले बताउनुभयो।
कुरा आवश्यक हुन्छ। त्यसको आधारमा एउटा पद्धति कस्तो छ, त्यो पद्धतिको आधारमा देश अगाडि बढ्दछ। अनि संसारमा पनि संविधान मार्फतै प्रकारका देशमा पद्धति विकास भएको छ। वास्तवमा भन्यो भने नेपाल यतिका पछाडि अमेरिका निर्भर भएको वास्तवमा नेपालको जीवनभन्दा दिनबाट दिन पछाडि भएको छ।
स्याङ्जा जिल्लाबाट संसदमा प्रतिनिधित्व गर्ने सांसदहरू गोपालमान श्रेष्ठ, सूर्यमान गुरुङ, धनराज गुरुङ, कमल पङ्गेनी र राजु थापालाई त्यस अवसरमा दोसल्ला ओढाई सम्मान गरिएको थियो। नेता देउवाले पार्टी सभापति सुशील कोइरालाले पार्टीका सबै साथी एवं अन्य दललाई मिलाएर लग्ने विश्वास लिएको बताउँदै कोइरालालाई आफ्नो सधैँ साथ र सहयोग रहने पनि बताउनुभयो।
हामी एक वर्षभित्र संविधान बनाउन भनेका छौँ, तर 90% भएको बेलामा यो कार्यकालमा कुनै पनि हालतमा हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधान बनाउन चाहँदछौँ। यो संविधानमा सबै कुरा आदिवासी, जनता, दलित, मधेस सबैको भावनालाई कदर हुनेछ।
केन्द्रीय सदस्य गोपालमान श्रेष्ठले आगामी सरकार बहुमतीय भन्दा सहमतीय बनाउन पार्टीले प्राथमिकता दिनुपर्ने बताउनुभयो। कार्यक्रममा सम्मानित अन्य सांसदहरूले संविधान निर्माणमा नै पार्टीले आफ्नो ध्यान केन्द्रित गर्नुपर्ने बताउनु भएको थियो।
प्रमुख दलका नेताहरूले राष्ट्रिय सहमतिको सरकार बन्ने सम्भावना नरहेको दावी गर्दै अब बहुमतीय पद्धतिबाटै नयाँ सरकार गठन हुने स्पष्ट पारेका छन्। नेकपा एमालेका सचिव शङ्कर पोखरेलले अन्तरिम संविधानको व्यवस्था अनुसार राष्ट्रिय सहमतिको सरकार असम्भव रहेको बताउनु भएको हो। उहाँले अन्तरिम संविधानले भने अनुसारको राष्ट्रिय सहमतिको सरकार सम्भव नभएको र मुख्य दलहरूबीचको सरकार पनि बहुमतीय नै हुने बताउनुभयो।
नेपाली कांग्रेस र ए माओवादी समेतको सहमतिको कुरा गरिरहेका छौँ। त्यस अर्थमा हामी प्रमुख पार्टीहरू जो संविधान निर्माणका चाहिँ छन्, उनीहरूका बीचको सहमति सहकार्य जरुरी छ र त्यो सरकारका सन्दर्भमा मात्रै होइन कि सामग्रिक प्रक्रियाका सन्दर्भमा जरुरी छ भन्ने हाम्रो मान्यता रहेको छ।
नेपाली कंग्रेसका नेता दीप कुमार उपाध्यायले राष्ट्रपतिले दिएको समयसम्म राष्ट्रिय सहमति जुट्न नसके बहुमतीय प्रक्रियाबाटै सरकार गठनको क्रम अघि बढ्ने स्पष्ट पार्नुभयो। नेता उपाध्यायले कंग्रेस सहमतिका लागि समय थप गर्न राष्ट्रपतिलाई फेरि आग्रह गर्ने मनस्थितिमा नरहेको बताउँदै आफूहरूले सबै दललाई समर्थनको पत्र दिन आग्रह गरेको जानकारी पनि दिनुभयो।
38 को सहमतिको सरकार निर्माणको लागि जुन एउटा ऐतिहासिक अभिभाराको जिम्मेवारी आज सबै दलहरूले, सबै नेताहरूले पाउनुभएको छ, हामीले पाएका छौँ। त्यसमा तपाईँहरूको तर्फबाट सकारात्मक एउटा चाहिँ समर्थन सोच देखियोस् र त्यो चाहिँ हामीले चाहिँ एउटा त्यो दल यो सहमति सरकार निर्माणको लागि समर्थनको हामीलाई एउटा तपाईँहरूको चाहिँ प्रतिबद्धता पत्र प्राप्त होस् भनेर आग्रह गरेका छौँ 18 गते।
एकीकृत नेकपा माओवादीका प्रवक्ता अग्नि सापकोटाले संविधान निर्माणको कार्यमा अप्ठ्यारो अवस्था आएको बेलामा पनि समस्या समाधान हुन्छ भने आफूहरू सरकारमा जानसम्म तयार भएको तर अहिले सम्पूर्ण पार्टी प्रतिपक्षमा बस्ने निर्णयमा पुगेको बताउनुभयो।
संविधान निर्माण गर्ने कुरा हाम्रो पहिलो प्राथमिकता हो। अब सरकारमा चाहिँ स्वाभाविक रूपमा काङ्ग्रेस एमाले मिलेर सरकार बनाऊँ, हामी प्रतिपक्षमा बसेर संविधान निर्माणमा सहयोग गर्छौँ भनेका छौँ र त्यसमा पनि चाहिँ हाम्रो पार्टीले यो कुरा पनि स्पष्ट गरेको छ कि यदि संविधान निर्माणका काममा चाहिँ बाधा पर्न जान्छ, हाम्रो कारणले चाहिँ राष्ट्रिय निकासमा चाहिँ अवरोध खडा हुन्छ भने भोलि फेरि चाहिँ राष्ट्रिय सहमति जे हुन्छ त्यही अनुसार चाहिँ हामी अगाडि बढ्न पनि तयार छौँ।
त्यस्तै नेकपा मालेका महासचिव सीपी मैनालीले राष्ट्रिय सहमतिको सरकार बन्ने सम्भावना नरहेको बताउँदै कंग्रेस र एमालेको सहकार्यमा अधिक से अधिक दल सहभागी भएको बहुमती आधारमा सरकार बनाउनेतर्फ सबै केन्द्रित बन्नुपर्ने बताउनुभयो।
सहमतिकै सरकार बनिहाल्ला भनेर ठोकुवा गर्न हामी सक्दैनौँ। यो बातचितको क्रममा उहाँहरूले के फैसला गर्नुहुन्छ त्यसमा भर पर्छ। अब मलाई लाग्छ 19 गते माघसम्ममा त्यो टुङ्गो लाग्दैन भने त्यसपछि अर्को धारा बहुमतीय सरकारको धारा हुन्छ, जसमा अधिकतम सहमतिको आधारमा धेरैभन्दा धेरै दलहरू मिलेर नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बन्नुपर्छ।
राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले सहमतिको सरकार बन्ने स्थिति नभएकोले कंग्रेस र एमाले मिलेर सरकार बनाउनु पर्ने भन्दै त्यस्तो सरकारलाई आफ्नो पार्टीले समर्थन गर्ने जानकारी दिनुभयो।
हामीले हिजो मान्दैन भनेको कुरा आज तपाईँको चाहिँ काङ्ग्रेसले बेला सरकार बनाउन नसकेर एमाले र काङ्ग्रेसको कुरा नमिलेर माओवादी हारेर चाहिँ पछाडि बस्यो भनेर हामीले चट्ट मानिनुपर्छ भन्ने हुन्छ। त्यो मनाउने कुरा पनि हिजो पेस गरेको कुरा पनि हामीहरूको बिचमा पहिले छलफल हुनुपर्छ, पर्दैन।
कार्यक्रममा सद्भावना पार्टीका सह अध्यक्ष लक्ष्मण लाल कर्णले कंग्रेस र एमाले मिलेर सरकार निर्माण गर्नुपर्ने सुझाव दिनुभयो।
अब सरकारमा नजाऊ भन्ने पनि हामीलाई जनादेश छ। धेरै सरकार हामीले पहिलो संविधान सभाको चुनावमा मलाई लाग्छ मधेसी दल कुनै न कुनै रूपमा 4 वर्ष सरकारमा बस्छ।
कर्णले मधेसी दलहरूलाई जनताले सरकारमा जान जनमत नदिएकोले प्रतिपक्षमा बसेर रचनात्मक भूमिका निर्वाह गर्ने बताउनुभयो। 12 बुँदे काठमाडौँ घोषणापत्र जारी गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको राष्ट्रिय सम्मेलन सम्पन्न भएको छ। घोषणापत्रमा पार्टीले तयार गरेका उद्देश्य प्राप्तिका लागि सदन, सडक र संगठनको व्यापक उपयोग गरिने लेखिएको छ।
सम्मेलनको समापनपछि आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष कमल थापाले विघटित संविधान सभाले गरेको निर्णयहरूको स्वामित्व ग्रहण गर्न नसकिने बताउनुभयो। उहाँले यो संविधान सभा अघिल्लो संविधान सभाको निरन्तरता नभई अहिलेको संविधान सभा आफै निर्णय गर्न सक्षम रहेको बताउनुभयो।
यी तीन राजनैतिक दलहरूले संविधान सभाभन्दा बाहिर पहिला निर्णय गरेर त्यो निर्णयलाई संविधान सभामा लाद्नको निमित्त प्रयास गरियो। यो विगतमा संविधान नै नबनाइकन मृत्युवरण गरेको संविधान सभाले गरेको निर्णयलाई स्वामित्व ग्रहण गर्ने र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान निर्माण गर्ने सङ्कल्प सहितको त्यो प्रस्ताव ल्याउन खोजियो। यसमा सबभन्दा पहिला त प्रक्रियागत रूपमा नै यो त्रुटिपूर्ण भयो।
राजधानीमा भएको 3 दिने सम्मेलनले नेपाललाई पूर्ण धार्मिक स्वतन्त्रता सहितको हिन्दू र संवैधानिक राज संस्था सहितको प्रजातान्त्रिक राष्ट्रको रूपमा स्थापित गर्नुपर्ने अडान पुनः दोहोर्याएको छ। यस्तै सम्मेलनले सुदृढ स्थानीय स्वायत्त प्रणाली एवं उदार आर्थिक नीतिको सिद्धान्त र विचारलाई संस्थागत गर्दै नयाँ संविधानमा जारी गर्नुपर्ने धारणा अघि सारेको छ।
सत्ता केन्द्रित फोहोरी प्रतिस्पर्धामा नै यी तीनवटा दलहरू केन्द्रित रहिरहेका छन्। यो प्रवृत्तिमा परिवर्तन नगर्ने हो भने एक वर्षभित्रमा संविधान निर्माण गर्न गाह्रो हुन्छ। दोस्रो, विगतमा अत्यन्तै आलोच्य भएको विषय भनेको संविधान सभालाई रबर स्ट्याम्पको रूपमा प्रयोग गरेर संविधान सभाभन्दा बाहिर निर्णय गर्ने, केही सीमित राजनीतिक दलहरूको सिन्डिकेट खडा गर्ने जुन काम भएको थियो, जसले गर्दाखेरि संविधान निर्माणमा पनि केही अवरोध खडा भएको थियो, अहिले फेरि त्यही प्रवृत्तिलाई दोहोऱ्याउने प्रयासहरू भइरहेको देखिन्छ।
सम्मेलनमा मुलुकभरबाट करिब 750 व्यक्तिको सहभागिता रहेको थियो।
न्युज 8मा बेला भएको छ ब्रेकको। ब्रेक अघि हेडलाइनहरू। परम्परागत रूपमा मनाइयो शहीद दिवस। औपचारिक कार्यक्रम गर्दै गरियो शहीदको सम्झना। संविधान निर्माण गरी शहीदको सपना साकार पार्न सबैलाई राष्ट्रपतिको आग्रह। शहीदको भूमि मानिने धनुषामा मनाइएन शहीद दिवस। सरकारी तवरमै पनि कुनै कार्यक्रम नभएपछि स्थानीय धनुषावासी दुखी। एमाले संसदीय दलको नेताको टुङ्गो माघ 21 गतेभित्र लगाइने। सरकार बनाउनका लागि अन्य दलहरूसँग छलफल गर्ने जिम्मा वामदेव गौतम र विष्णु पौडेललाई। एक वर्षभित्र संविधान बन्न नसके देश दुर्घटनामा पर्न सक्ने शेरबहादुर देउवाको चेतावनी। सबै ध्यान संविधान निर्माणमा लगाउन आग्रह। 12 बुँदे काठमाडौँ घोषणापत्र जारी गर्दै राप्रपा नेपालको राष्ट्रिय सम्मेलन सम्पन्न। उद्देश्य प्राप्तिका लागि सदन, सडक र संगठनको व्यापक उपयोग गरिने।
सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान निर्माण।
नेकपा माओवादीले चैतदेखि संविधान सभा केन्द्रित आन्दोलन चर्काउने। एकीकृत माओवादी परिवर्तन नभएसम्म पार्टी एकता असम्भव।
त्यसको प्रगति बारे पनि हामी छलफल।
सरस्वतीसँग पराजित भएपछि बोइज युनियनको बी डिभिजनमा घटुवा। मनाङलाई बराबरीमा रोक्दै पुलिस सुपर सिक्सको यात्रा जीवन्त राख्न सफल। र तेलङ्गानालाई अलग राज्य बनाउने केन्द्रीय सरकारको निर्णय आन्ध्र प्रदेश विधानसभाबाट खारेज। भारतको केन्द्र सरकार नैतिक सङ्कटमा।
संसार जोड्ने यही छड आकाश छुन पुग्छ, खेलमा रम्दै मनमा बस्दै सबलाई साथ दिन्छ, उचाइ चढ्न टेवा दिन्छ, मेहनतीको औजार हुन्छ, एउटै छड जिन्दगीको धेरै काममा आउँछ, छडकै आडमा बन्छ विशाल बाँध पुल भवन, निर्माण होस्।
मेरुदण्ड आधारशिला छड हो जगदम्बा।
देशको मेरुदण्ड जगदम्बा स्टिल। आउनुहोस्, जीवनसँग रमाउनुहोस् विश्वस्तरीय आधुनिक जीवनशैलीका साथ, जहाँ आकर्षक तथा व्यावहारिक प्लानमा डिजाइन गरिएका अपार्टमेन्टहरू खुल्ला तथा स्वच्छ वातावरणमा जीवनसँग रमिरहेका छन्। आधुनिक जीवनशैलीको उत्कृष्ट नमुना। यहाँलाई स्वागत छ पार्क भ्यू होराइजन, धापासी, काठमाडौँमा।
कस्तो ढाड दुखिरहेको भाइ, तल गएर मेडिकलबाट पेन किलर ल्याउ त।
पख, के हो? डाक्टरलाई नदेखाई औषधि खाने? पर्दैन, तिमी जाऊ।
कहाँ जचाइराख्ने, पैसा नि खर्च, पहिलेदेखि खाइरह, चलिरहेछ।
चलिरहेछ रे, लाइफको कुरा हो साथी, दुई पैसाको मुख नहेर।
त्यसैले याद गरौँ, गुणस्तरमा कहिल्यै सम्झौता नगरौँ। शिवम सिमेन्ट, शुभारम्भ शिवमसँग। नागरिक रिपब्लिका प्रस्तुत गर्दछ हात हातै उपहार, नगदको बहार।
हात हातै उपहार, नगदको बहार। नागरिक वा रिपब्लिकाको वार्षिक ग्राहकसँगै हात खाली नजाने स्क्रैच कार्ड र डिस्काउन्टले भरिएको एनआरएम प्रिभिलेज कार्ड पाउनुहोस् तुरुन्तै।
स्क्रैच कार्डमा जित्नुहुनेछ यति एयरलाइन्सको टिकट वा साथै एनआरएम प्रिभिलेज कार्डबाट प्राप्त गर्नुहोस् 600 भन्दा बढी पार्टनर्सहरूमा 2 देखि 90% सम्म डिस्काउन्ट।
नगद उपहार वा मोबाइल फोन। यति मात्र कहाँ हो र?
हरेक साता 5 जनालाई माउन्टेन बाइक
हरेक महिना एकजनालाई 32 इन्च हाइसेन्स एलइडी टिभी।
र बम्पर उपहार 220 सीसीको पल्सर मोटरसाइकल एक जनालाई। हात हातै उपहार, नगदको बहार।
हात हातै उपहार, नगदको बहार।
31st January 2014, 6th NEFTA Film Award 2013 in Malaysia. Best Lyric.
Shailesh Acharya, तिमीलाई मात्र, म तिम्रो भइसके। सुरेश अधिकारी, वारी सिकारी, मायज बार। किरण खरेल, पल आउँछ पल।
6th NEFTA Film Award 2013, powered by
IMA IMA गरौँ।
Sponsored by Bio Whiskey, co-sponsored by
कार्पेटको स्याहाङ छ यति कार्पेट।
Shikhar Shoe, कमालको style, Yeti PVC Flooring, supported by NRN Malaysia.
हरेक परिवारको रोजाई सीताराम दुध।
November Rain, promoted by Nepal Paryatan Board, marketed by Key Entertainment Private Limited, event managed by Flores Management and Consultant, SMS voting partner Black Maina, official airlines Air Asia, live on. यस्तो हुन्छ हाम्रो ड्रिम हाउस।
ल बधाई छ है तिमीहरूलाई।
घरको नमुना त राम्रो छ, अनि इन्टेरियर नि?
अनि एन्ट्रान्स चाहिँ इस्टमा नै हो, वास्तु अनुसार नै छ त।
अनि कलर त?
वेट वेट, यी सबै त सेकेन्डरी कुरा हुन्। पहिला त घरको मजबुतीको बारेमा नै सोच्नु पर्यो नि, ताकि भावी पुस्ताहरूको लागि पनि होस्।
मजबुतीको लागि बजारमा जुन पनि सिमेन्ट छँदैछ नि।
ड्रिम हाउसको लागि जस्तो पाए त्यस्तो cement, no way. Ultra premium OPC मात्र एउटा यस्तो ओपिसी सिमेन्ट हो जसले सेवामा विशिष्टता, अत्यधिक भारवहन क्षमताका साथै गुणस्तरमा एकरूपताको प्रतिबद्धता जनाउँछ।
तर अल्ट्रा प्रिमियम ओपिसी त ठुला ठुला परियोजनाका लागि मात्र हो नि, होइन र?
हाम्रो ड्रिम हाउस पनि ती ठुला परियोजना भन्दा कहाँ कम छ र? Jagdamba ultra premium OPC cement, beyond the ordinary. Himalayan Online Service, your gateway to the information superhighway.
हामी निरन्तर न्युजमा छौँ। पार्टी महाधिवेशनको तयारीमा लागेको नेकपा माओवादीले फागुनसम्म पार्टीको संगठन विस्तारमा लाग्ने र चैतबाट आन्दोलन चर्काउने चेतावनी दिएको छ। चैतबाट चर्काउने आन्दोलन विशेषतः संविधान सभाको बैठकलाई बिथोल्न केन्द्रित हुने पनि माओवादीले जनाएको छ।
नेकपा माओवादीकी प्रवक्ता पम्फा भूषालले बिहिबार पार्टी कार्यालय बुद्धनगरमा सञ्चारकर्मीसँग महाधिवेशनको तयारीमा रहेको जानकारी दिनुभयो। केही पार्टीहरूसँग एकताको तयारी भइरहेको बताए पनि एकीकृत नेकपा माओवादीसँग भने नीतिगत परिवर्तन नभएसम्म एकता हुन नसक्ने प्रवक्ता भूषालले बताउनुभयो।
नियमित कामहरू र योजनाहरू मुख्य चाहिँ सम्मेलन हो हाम्रो अहिले। स्थानीय स्तरबाट सम्मेलन हुँदैछ, जिल्ला सम्मेलन, राज्य सम्मेलनसम्म एउटा तयारी र त्यसलाई सम्पन्न गर्ने बेला। त्यसपछि अहिले चलेको हाम्रो पार्टी एकताको पहल पनि छ दुईवटा पार्टीसित, त्यसको प्रगति बारे पनि हामी छलफल होला, एजेन्डामा त्यो पनि छ।
हेटौडा महाधिवेशनले तय गरेको कार्यदिशा एकीकृत नेकपा माओवादीले परिवर्तन गर्यो भने पार्टी एकता हुन सक्ने समेत नेकपा माओवादीले जनाएको छ। यससँगै वर्तमान संविधान सभाले जनताले चाहेको संविधान लेख्न नसक्ने भएकोले चैत्रबाट यस विरोधी आन्दोलन चर्काउने समेत प्रवक्ता भूषालले चेतावनी दिनुभयो।
हामी त्यो साङ्केतिक ढङ्गले विरोध सुरु गऱ्यौँ र यो संविधान सभा भन्ने जसलाई भनेको त्यसले जनताले खोजेको संविधान चाहिँ बनाउन सक्दिनँ भन्ने हाम्रो निष्कर्ष हो। त्यसैको विरोध हामीले गऱ्यौँ र अब फागुनसम्म हामी साङ्गठनिक काममा लाग्छौँ। चैत वैशाख जेठ संविधान जनताको संविधानका अन्तर्वस्तु के हुने र अनि यो महँगी, अभाव, भ्रष्टाचार लगायत राष्ट्रिय स्वाधीनताका विषयहरूमा चाहिँ आन्दोलनलाई चाहिँ चैतबाट सुरु गर्ने भन्ने हाम्रो पूर्वनिर्धारित कार्यक्रम छ।
नेकपा माओवादीले फागुनसम्ममा सबै जिल्ला तथा राज्य स्तरका जनवर्गीय सङ्गठनको सम्मेलन गरिसक्ने र यथासक्दो छिटो पार्टीको महाधिवेशन गर्ने तयारी गरेको जनाएको छ।
अर्थमन्त्री शङ्कर प्रसाद कोइरालाले राजनीतिक एजेन्डा पूरा गर्न नसक्ने भनी कर्मचारी प्रशासनमाथि लाग्दै आएको आक्षेप वर्तमान सरकारले झुठो प्रमाणित गरिदिएको बताउनु भएको छ। उहाँले वर्तमान सरकारले मुलुकलाई राजनीतिक र संवैधानिक निकास दिएर कर्मचारीको मर्यादा बढाउने काम गरेको दावी पनि गर्नुभयो।
अर्थमन्त्री शङ्कर प्रसाद कोइरालाले राजनैतिक एजेन्डा पूरा गर्न नसक्ने भनी कर्मचारी प्रशासनमाथि लाग्दै आएको आक्षेप वर्तमान सरकारले झुटो प्रमाणित गरिदिएको बताउनु भएको छ। उहाँले वर्तमान सरकारले मुलुकलाई राजनैतिक र संवैधानिक निकास दिएर कर्मचारीको मर्यादा बढाउने काम गरेको दावी पनि गर्नुभयो। धादिङ बेसीमा कर्मचारीहरूलाई सम्बोधन गर्दै मन्त्री कोइरालाले राजनैतिक स्थिरतासँगै अब मुलुक आर्थिक विकासको एजेन्डामा प्रवेश गरेको बताउनुभयो। उहाँले समयमै बजेट आएको, अख्तियारी दिएको, वार्षिक कार्यक्रम स्वीकृत भएको स्थितिमा विकासका काम प्राथमिकताका साथ अघि बढाउन निर्देशन दिनुभयो। उहाँले धेरै सुधार हुँदाहुँदै पनि पुँजीगत खर्च बढ्न नसकेकोमा चिन्ता प्रकट गर्दै राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनालाई विशेष प्राथमिकता दिएर अघि बढ्न सल्लाह दिनुभयो। वर्तमान सरकारले छिटो, छरितो र समयानुकूल सेवा पाउने जनअपेक्षा अनुसार सुशासनको काम गर्न नसकेको स्वीकार्दै मन्त्री कोइरालाले जे भए पनि अब बन्ने सरकारले अहिलेको आर्थिक पूर्वाधारलाई निरन्तरता दिने विश्वास व्यक्त गर्नुभयो। यसअघि सदरमुकाममा आयोजित बृहत कृषि, पर्यटन तथा औद्योगिक व्यापार मेलाको उद्घाटन गर्दै मन्त्री कोइरालाले काठमाडौँ, पोखरा र चितवनका झन्डै 50 लाख जनसङ्ख्यालाई कृषि उत्पादन पठाएर खुट्टा टेकाउने धादिङलाई बाटो नभएर गन्तव्यको रूपमा विकास गर्नुपर्ने बताउनुभयो। उहाँले 3 वर्षभित्र नेपाललाई लोडसेडिङ मुक्त बनाउने अभियान अन्तर्गत ऊर्जा क्षेत्रमा प्रशस्त बजेट विनियोजन गरेको जानकारी दिँदै जलाशययुक्त बुढी गण्डकीको निर्माणपछि जिल्लाको विकासमा आयाम थपिने बताउनुभयो। कृषि, उद्योग र पर्यटनको व्यापक सम्भावना, समृद्ध धादिङ हाम्रो परिकल्पना भन्ने नाराका साथ सुरु भएको महोत्सव 9 दिनसम्म चल्नेछ। मेलामा गुन्द्रुक, ढिँडो, चमेराको मासु र चेपाङ परिकार विशेष आकर्षक मानिएको छ। त्यस्तै नेपाली ढाकाका उत्पादन, दैनिक उपभोग्य सामान, कृषि उत्पादन, निर्माण सामग्री, हस्तकला तथा छालाका वस्तु र सूचना प्रविधिका गतिविधि मेलाका आकर्षण हुन्। मेलामा 148 स्टल राखिएका छन्।
महानगरीय प्रहरी वृत्त महाराजगञ्जले बाघको छालासहित कारोबारमा संलग्न 5 जनालाई पक्राउ गरेको छ। पक्राउ गर्ने क्रममा प्रहरीले बाघको शरीरको पुरै छाला थान 1, बाघको दारा 4 थान र बाघको जुङ्गाको प्याकेट 1 थान बरामद गरेको छ।
काठमाडौँ महाङ्काल 9 मण्डिखाटारमा बाघको छालाको मोलमोलाई हुँदै गर्दा प्रहरीले रङ्गेहात वन्यजन्तु तस्करीमा संलग्न गिरोहलाई पक्राउ गर्न सफल भएको छ। पक्राउ पर्नेहरूमा नुवाकोटका 42 वर्षीय विजय थापा, इलामका 40 वर्षीय धनबहादुर मोक्तान, काठमाडौँ मण्डिखाटारका 38 वर्षीय अशेष भट्टराई, पाँचथरका 45 वर्षीय जयप्रसाद रिजाल र 36 वर्षीय तेजबहादुर लावती छन्।
विजय थापा भन्ने व्यक्तिले चाहिँ बालाजुबाट मण्डिखाटारसम्म बाघको छाला लिएर आएको र त्यो छालाको साथमा 4वटा बाघको दाँत पनि रहेको र त्यसमा चाहिँ बाघको जुङ्गाहरूको प्याक गरेको प्याक पनि भेटाइएको हुँदाखेरि उनीहरूले त्यसलाई करिब 4.5 लाख रुपियाँको मोलमोलाई गरिरहेको अवस्थामा र बिक्री गर्ने उद्देश्यले चाहिँ बाघको छालासहित मान्छेहरू भेटाएर पक्राउ गरेर लिएर आएको।
वन्यजन्तु तस्करीमा संलग्न गिरोहले बाघको छाला 4 लाख बढी मूल्यमा मोलतोल गर्दै थिए। प्रहरीले बाघको छाला तस्करीमा संलग्न गिरोहलाई पक्राउपछि यिनीहरूको अवैध सञ्जालको खोजी पनि गर्दैछ। पक्राउ परेका 5 जना अभियुक्त उप अवैध वन्यजन्तु तस्करी अभियोग अन्तर्गत कारवाही हुनेछ।
स्रष्टाद्वय प्रकाश बानिया र जीवन बानियाद्वारा लिखित कृतिको काठमाडौँमा लोकार्पण गरिएको छ। बानिया द्वयले लेखेको आफ्नै प्राप्ति र रियालिटी अफ the world नामक दुई कृति सार्वजनिक गरिएका हुन्। पुस्तक सार्वजनिक गर्दै साहित्यकार द्वय श्रवण मुकारुङ र शेखर खरेलले नेपाली साहित्यको क्षेत्रमा नयाँ तथा स्रष्टाहरूको आगमन सुखद भएको बताउनुभयो। दुई भाइले एकैपटक दुईवटा कृति सार्वजनिक गरेको प्रति खुसी व्यक्त गर्दै सफलताको कामना गर्नुभएको थियो।
कविताको विद्यार्थीले छन्दमा प्र्याक्टिस गर्नु, सुरुमा लेख्नु भनेको चाहिँ के हो त भन्दाखेरि एउटा गजबको एउटा लयको खोजी गर्नु हो अथवा एउटा कविले एउटा काव्यको भाषाको खोजीतिर प्रयत्न गर्नु हो भन्ने मैले चाहिँ आफूले बुझेको। हर प्रत्येक कविको आफ्नो भाषा हुन्छ नि त, व्यक्त गर्ने, त्यसलाई शैली भन्नुहोस् या जे भन्नुहोस्, त्यो भाषाको खोजी गर्न सजिलो बनाउने बाटो हो भन्ने मैले मेरो पहिलो बुझाइ हो।
के लेख्नु भएछ त जीवन भाइले भन्दाखेरि हेर्दाखेरि उहाँले सबै लेखेका कुराहरूलाई मैले निचोडमा भन्नुपर्दा उहाँले जे लेख्नु भएको छ त्यो नेपालीको शानमा छ, नेपालीको मानमा छ। मलाई असाध्यै त्यो उहाँको उद्देश्य असाध्यै प्रिय लाग्यो।
आफ्नै प्राप्ति नेपाली गीति सङ्ग्रह हो भने अङ्ग्रेजी भाषाको कविता सङ्ग्रह रियालिटी अफ the वर्ल्डमा अङ्ग्रेजी भाषामा लेखिएका 41वटा कविता समावेश गरिएको छ। मोरङको बेलबारी स्थित बेतना सिमसारमा विश्वमै ठूलो दावी गरिएको ब्यागे कमिलाको प्रतिमा हेर्न सर्वसाधारणको घुइँचो लाग्न थालेको छ। नेपालको पूर्वी क्षेत्रकै नमुना पर्यटकीय सिमसारका रूपमा विकसित हुँदै गरेको सिमसार क्षेत्रमा बुद्धि, श्रम र सामाजिक एकताको प्रतीकका रूपमा रहेको कमिलाको प्रतिमा राखिएको हो। सुनसरीबाट टिभी जर्नलिस्ट मनोज भुजेलको यो रिपोर्ट।
बिल्कुलै फरक र आकर्षक रूपमा प्रस्तुत गरिएका कमिलाको यो प्रतिमा गत माघ 6 गते अनावरण गरिएको थियो। कमिलाको प्रतिमा हेर्नेहरूको संख्या दिनानुदिन बढ्दै गएको छ। कमिलाको प्रतिमा हेर्नका लागि पूर्वको धनकुटा, इलाम, सुनसरी, पाँचथर र भारतको विभिन्न स्थानबाट समेत अवलोकनकर्ताहरू आउने गरेका छन्।
तीन चारवटा कुराहरूमा यसले सन्देश दिन्छ। यो हाम्रो एउटा विभक्त समाजमा यसले तीन चारवटा सन्देश, एउटा श्रम, बुद्धि र एकता। एकता बल कतिको हुन्छ र श्रम मानिसले गर्दाखेरि वास्तवमा एउटा जीवले गर्छ र कमिलाको जस्तो श्रम गर्ने हो भने मानवको जीवन कति अगाडि बढ्थ्यो भन्ने एउटा हिसाबमा र विश्वमै एउटा अनौठा ठुला चिजका मूर्ति त सबै छँदैछन्, तर सानो चिजको ठुलो मूर्ति जस्तो अब हात्तीको कमिला जत्रो मूर्ति र कमिलाको चाहिँ हात्ती जत्रो मूर्ति त्यो हुँदाखेरि एउटा चाहिँ यो पर्यटकीय हिसाबलाई पनि यसले टेवा पुर्याउँछ भन्ने उद्देश्यका साथ यसलाई चाहिँ मानव जीवनमा यसबाट पनि केही पाठ पनि मानिसले सिकोस् भन्ने हिसाबले यो एउटा चाहिँ हामीले स्थापनाको सोच बनाएका हौँ।
बेतना सिमसार संरक्षण समितिका सदस्य रमेश निरौलाका अनुसार इरान राईको परिकल्पनामा भारतीय कालीगढले निर्माण गरेको सो प्रतिमा 7 फिट उचाइ र 12 फिट लम्बाइको रहेको छ। फाइबरद्वारा निर्मित यो प्रतिमालाई अहिलेसम्म विश्वमा निर्माण भएका मध्ये सबैभन्दा सानो चिजको ठूलो प्रतिमा भएको दावी गरिएको छ।
प्लास्टिकबाट बनाएको कि यस्तो यस्तो नि देखिने, अनि यो कता कता हेर्दाखेरि होइन प्लास्टिक होइन, टिनमा राखेको जस्तो नि देखिने क्या त, इमेजिन खालको छ के यो।
करिब 20,50,000 रुपैयाँको लागतमा निर्माण भएको सो प्रतिमाले बेतना सिमसारको थप शोभा बढाएको र अहिलेको भन्दा बढी सर्वसाधारणको भिड बढेको निरौलाले बताउनुभयो। यसअघि सिमसारमा विक्रम श्रीले निर्माण गरेका 4वटा सारस समेत प्रतिमा बेतना क्षेत्रमा रहेका छन्। पछिल्लो समय निर्माण भएको कमिलाको प्रतिमाले थप पर्यटकलाई आकर्षण गर्ने र यो सामाजिक एकताको प्रतीकका रूपमा समेत रहेकाले यसले थप पर्यटनमा टेवा पुर्याउने अपेक्षा गरिएको छ। चार कोसे वन क्षेत्रसँग जोडिएको बेतना सिमसार पूर्व पश्चिम राजमार्गबाट नजिक पर्छ। यहाँ दैनिक 300 हाराहारी अवलोकनकर्ताहरू पुग्ने गरेका छन्।
न्युज 8मा अब पालो बिजनेस न्युजको।
बिजनेस न्युजका साथमा ICFC Finance Limited, your complete banking solution. Pashupati Paints, खुशीका रंगहरू।
नेपाल पर्यटन बोर्डद्वारा आयोजित मेलाको उद्घाटन पर्यटन मन्त्री रामकुमार श्रेष्ठले एक कार्यक्रमका बीच गर्नुभयो। कार्यक्रममा मन्त्री श्रेष्ठले देशमा पर्यटकीय सम्भावनाहरू भए पनि यसको प्रचार प्रसार र उचित बजारीकरणको अभावमा ओझेलमा पर्दै गएको बताउनुभयो। उहाँले मुलुकको राजनीतिले अन्य क्षेत्रमा पारेको प्रभाव जस्तै पर्यटनमा समेत परेकाले यसको विकासमा कठिनाई उत्पन्न भएको धारणा राख्नुभयो।
हामीमा व्यापारीकरण, बजारीकरण, मार्केटिङको कमी छ भन्ने गरिन्छ। हाम्रो एउटा उखान छ, बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल बिक्दैन। त्यही कुरा हो। धेरै बढी राजनीति भयो देशमा। देश सानो छ तर राजनीति यहाँ ठुलो छ। बढी राजनीति भयो, यो हाम्रो लागि।
मेलामा पूर्वाञ्चल, मध्यपश्चिम तथा सुदूरपश्चिमाञ्चलमा विद्यमान नयाँ पर्यटकीय गन्तव्यहरूको सचित्र जानकारी, वृत्तचित्र प्रदर्शन, त्यस्तैगरी विभिन्न जातीय पहिचान झल्काउने सांस्कृतिक प्रदर्शन, होमस्टे लगायतका बारेमा जानकारी गराइनेछ। मेला पूर्व क्षेत्रमा रहेका धार्मिक तथा पर्यटक क्षेत्रको विकासका लागि समेत उपयोगी हुने आयोजकले जनाएको छ।
बिजनेस न्युजका साथमा ICFC Finance Limited, your complete banking solution. Pashupati Paints, खुसीका रङहरू।
हामी निरन्तर न्युजमा छौँ।
जसरी एउटा सुमधुर सम्बन्ध अग्नि साक्षीबाट सुरु हुन्छ, त्यसरी नै हरेक मजबुत निर्माणको सुरुवात हुन्छ अग्नि सिमेन्टबाट। ढुङ्गाबाट बन्छ, निर्माणपछि चट्टान स्वरूप हुन्छ अग्नि सिमेन्ट।
मेरो तपाईँको हो, तपाईँको व्यक्तित्व झल्काउने दायित्व मेरो हो। मेरो अनुभवको फाइदा तपाईँको हो। तपाईँको लागि आकर्षक क्लोदिङ र स्टाइलिङको अभिभारा मेरो हो। हरेक अवसरको लागि सुट तथा तयारी पोसाकको लागि सम्झनुहोस् मेरो टेलर्स, आराधना कम्प्लेक्स, बागबजार र अब गोङ्गबु सामाखुसी चोकमा पनि। यो styling partner since 1980. 31st January 2014, 6th NEFTA Film Award 2013 in Malaysia. Best Background Score. Nominees are
Letter, Sujil Karmacharya, Maya's Bar, Elish Karki, Mero Love Story, Sujil Karmacharya.
6th NEFTA Film Award 2013, powered by
IMA, IMA गरौँ।
Sponsored by Bio Whiskey, co-sponsored by
कार्पेटको स्याहाङ छ यति कार्पेट।
शिखर सु, कमालको style. Yeti PVC Flooring, supported by NRN Malaysia.
हरेक परिवारको रोजाई सीताराम दुध।
November Rain, promoted by Nepal Paryatan Board, marketed by Key Entertainment Private Limited, event managed by Flores Management and Consultant, SMS voting partner Black Maina, live on Sagarmatha Television.
ज्यादै थाक्यो, एक एक प्याक खाएर जाउँ। Wine please.
पाख्नुहोस्। मादक पदार्थ सेवन गरी सवारी चलाउँदा कुनै पनि बेला ठुलो दुर्घटना भई यसरी ज्यानै पनि जान सक्छ।
ट्राफिक दाइले भन्नुभएको कुरा ठिक हो, जुस पाउन।
मादक पदार्थ सेवन गरी कहिले पनि सवारी साधन नचलाऊ।
हो यो हाम्रो आफ्नै सुबिसु।
हामी सँगसँगै दौड्यौँ भने दौडिन्छ देश। दौड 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 सँगसँगै दौड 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 सँगसँगै। हामी सँगसँगै दौड्यौँ भने अब दौडिन्छ देश। ढुकढुकी सुनेर दौड्यौँ भने एकमा एक मिलेर दौड्यौँ भने
अन्नपूर्ण पोस्टका लागि सम्बन्ध सर्वोपरि छ। यही मूल्य मान्यतालाई आत्मसात गर्दै तपाई समक्ष ल्याएको छ अन्नपूर्ण पोस्ट। अब देश दौडिन्छ। अन्नपूर्ण पोस्टको वार्षिक ग्राहक भए बापत प्राप्त गर्नुहोस् एक जोड ट्र्याक सुट, साथै हप्तै पछि टुर प्याकेज, माउन्टेन फ्लाइट र हरेक महिना एलइडी टिभी र बम्पर उपहार 6 जनाका लागि काठमाडौँ नाम्चे काठमाडौँको हेलिकप्टरबाट रमाइलो यात्रा। सगरमाथासँग नजिकको सम्बन्धको आभास। आऊ सँगै दौडियौँ स्वास्थ्य, मनको शान्ति र समृद्धिका लागि। हामी सँगै दौडिए देश दौडिन्छ। अन्नपूर्ण पोस्ट, राष्ट्रिय दैनिक।
हामी निरन्तर न्युजमा छौँ। अब पालो स्पोर्ट्स न्युजको।
स्पोर्ट्स न्युजका साथमा Sona Cement, Red Bull, one and only energy drink, Mero Tailors, your styling partner since 1980.
Saraswati youth क्लबसँग पराजित भएपछि बोइज युनियन क्लब यस वर्ष बी डिभिजनमा खटुवा हुने पहिलो क्लब बनेको छ। लिग लिडर मनाङ मर्स्याङदी क्लबलाई बराबरीमा रोक्दै नेपाल पुलिसले भने सुपर सिक्स प्रवेश सम्भावना कायम राखेको छ। बिहिबार त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा सरस्वती क्लबसँग 2-1 ले पराजित भएपछि बोइज युनियन क्लब दुई खेल अगावै बी डिभिजनमा खटुवा भएको हो। यसै वर्ष ए डिभिजनमा उक्लिएको बोइज युनियनले यो साख एक वर्षको लागि पनि जोगाउन सकेन। लिगमा 10 खेल मध्ये 8 खेल गुमाएको बोइज युनियनले रानीपोखरी कर्नर टिम आरसिटी विरुद्धको खेलमा मात्र जित हात पारेको थियो। कडा प्रतिस्पर्धी आर्मीलाई बराबरीमा रोक्नु नै बोइज युनियनलाई 8 खेल मध्येको महत्त्वपूर्ण उपलब्धि बनेको छ। बिहिबार सरस्वती विरुद्धको खेलमा बोइज युनियनले अग्रता लिएको भए पनि खेल जोगाउन भने सकेन। बोइज युनियनका प्रेम घिमिरेले खेलको 7औं मिनेटमा नै गोल गरेका थिए। सरस्वतीका पियोसले खेलको 62औं मिनेटमा बराबरी गोल फर्काए भने 88औं मिनेटमा टक्कु लामाले विजयी गोल गरे। बोइज युनियनले अझै नेपाल पुलिस र फ्रेन्डसँगको खेल खेल्नै बाँकी छ। यसअघि सोही मैदानमा भएको खेलमा लिगको शीर्ष स्थानको मनाङलाई बराबरीमा रोक्दै पुलिसले मनाङसँग अङ्क बाँडेको छ। 10 खेलबाट 16 अङ्क जोडेको नेपाल पुलिसको सुपर सिक्स प्रवेश सम्भावना अझै बलियो छ। समान 10 खेल खेलेको मनाङको 23 अङ्क छ र दोस्रो स्थानको थ्री स्टारसँग अझै 3 अङ्कले अघि रहेको छ। मनाङलाई बराबरीमा रोक्न पुलिसका भरत शाहले खेलको 68औं मिनेटमा बराबरी गोल फर्काएका थिए। यसअघि खेलको 31औं मिनेटमा मनाङका दीपक राईले गोल गरेका थिए। शुक्रबार हुने पहिलो खेलमा हिमालयन शेर्पा र जावलाखेल युथ क्लब भिड्नेछन् भने दोस्रो खेलमा सङ्कटाले सशस्त्र प्रहरीको एपीएफको सामना गर्नेछ।
स्पोर्ट्स न्युजका साथमा Sona Cement, Red Bull, one and only energy drink, Mero Tailors, your styling partner since 1980.
अब पालो इन्टरनेसनल न्युजको।
भारतको आन्ध्र प्रदेश विधानसभाले आन्ध्र प्रदेश पुनर्गठन बिल खारेज गरेको छ। बिहिबार आन्ध्र प्रदेशका मुख्यमन्त्री किरण रेड्डीले आफ्नै केन्द्रीय सरकारको तेलङ्गाना राज्य निर्माण विरुद्ध निर्णय लिएका हुन्। मुख्यमन्त्री रेड्डीले विधेयक रद्द गर्दै सत्तारूढ आफ्नै पार्टीलाई चुनौती दिएका छन्। आन्ध्र प्रदेश पुनर्गठन विधेयकलाई संसदमा लानुपर्ने र संसदले सो विधेयक पास गरे राजनीति छाड्ने उनले बताएका छन्। काङ्ग्रेस महासचिव दिग्विजय सिंहलाई उद्धृत गर्दै विधेयकलाई पुनः राष्ट्रपतिकोमा पठाइने एजेन्सीहरूले जनाएका छन्। अब संसदले नै आन्ध्र प्रदेश विधानसभाको निर्माणमा विचार गर्ने पनि बताइएको छ। केन्द्रीय सरकारले यसअघि नै तेलङ्गाना राज्य निर्माणको निर्णय लिइसकेको हुनाले आन्ध्र प्रदेश सरकारको यस निर्णयले तेलङ्गाना राज्य निर्माणका लागि अवरोध नगर्ने भए पनि प्रान्तीय सरकारको मन्जुरी बिनाको निर्णयले केन्द्रीय सरकार र राष्ट्रपति प्रणब मुखर्जीलाई यसले नैतिक सङ्कटमा पार्नेछ। आन्ध्र विधानसभामा पनि समर्थन तथा विरोधबीच मुख्यमन्त्री रेड्डीले विधेयक विरुद्ध निर्णय लिएका थिए। आन्ध्र प्रदेश टुक्र्याउँदै तेलङ्गाना राज्य निर्माणको माग लामो समयदेखि हुँदै आएको भए पनि सत्तारूढ काङ्ग्रेसको सरकारले केही महिना अघि मात्र तेलङ्गाना राज्य निर्माणको औपचारिक घोषणा गरेको थियो, जसमा विपक्षी भारतीय जनता पार्टीको पनि समर्थन रहेको छ।
अब पालो मौसम सम्बन्धी जानकारीको।
वेदर न्यूजका साथमा Apex Ultima.
वेदर न्युजका साथमा Apex Ultima.
News 8 सक्नु अघि यस समयसम्मका हेडलाइनहरू पुनः एकपटक। परम्परागत रूपमा मनाइयो शहीद दिवस, औपचारिक कार्यक्रम गर्दै गरियो शहीदको सम्झना। संविधान निर्माण गरी शहीदको सपना साकार पार्न सबैलाई राष्ट्रपतिको आग्रह। शहीदको भूमि मानिने धनुषामा मनाइएन शहीद दिवस। सरकारी तवरमै पनि कुनै कार्यक्रम नभएपछि स्थानीय धनुषावासी दुखी। एमाले संसदीय दलको नेताको टुङ्गो माघ 21 गतेभित्र लगाइने। सरकार बनाउनका लागि अन्य दलसँग छलफल गर्ने जिम्मा वामदेव गौतम र विष्णु पौडेललाई। एक वर्षभित्र संविधान बन्न नसके देश दुर्घटनामा पर्न सक्ने शेरबहादुर देउबाको चेतावनी। सबै ध्यान संविधान निर्माणमा लगाउन आग्रह। 12 बुँदे घोषणापत्र जारी गर्दै राप्रपा नेपालको राष्ट्रिय सम्मेलन सम्पन्न। उद्देश्य प्राप्तिका लागि सदन, सडक र संगठनको व्यापक उपयोग गरिने।
संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान निर्माण।
नेकपा माओवादीले चैतदेखि संविधान सभा केन्द्रित आन्दोलन चर्काउने। एकीकृत माओवादी परिवर्तन नभएसम्म पार्टी एकता असम्भव।
त्यसको प्रगति बारे पनि हामी छलफल।
सरस्वतीसँग पराजित भएपछि बोइज युनियनको बी डिभिजनमा घटुवा। मनाङलाई बराबरीमा रोक्दै पुलिस सुपर सिक्सको यात्रा जीवन्त राख्न सफल। र तेलङ्गानालाई अलग राज्य बनाउने केन्द्रीय सरकारको निर्णय आन्ध्र प्रदेश विधानसभाबाट खारेज। भारतको केन्द्र सरकार नैतिक सङ्कटमा। न न्युज थाक्नेछ न हामी थाक्नेछौँ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
न्युज 8 का साथमा Jagadamba, Nepal number 1 steels company, Ncell, Jagadamba cement, clean, clear and confident, Nano noodles, Century Bank, Mahindra two wheelers.
This is Nepal Broadcasting Channel and you're watching News 24.